सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, आजको भिडियोमा हामी वाइफाईको नेटवर्क हाइड गर्न सिक्नेछौँ। तपाईहरुले यस भिडियोमा आफ्नो घरमा प्रयोग गरेर, आफ्नो अफिसमा प्रयोग गर्नुभएको वाइफाईलाई तपाईले हाइड गर्न सक्नुहुन्छ। तपाईले यदि वाइफाईलाई सो गर्नुभएको छ भने तपाईको सबै वरिपरिका आफन्तहरू सबैले तपाईको वाइफाई थाहा पाउनेछन् र तपाईलाई वाइफाई पासवर्ड माग्नेछन् अथवा तपाईको वाइफाईलाई ह्याक गर्नेछन्। त्यसबाट बच्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोन अथवा आफ्नो ल्यापटपमा मात्रै चलाउनको लागि तपाईले आफ्नो घरको नेटवर्क वाइफाई नेटवर्कलाई हाइड गर्न सक्नुहुन्छ। तपाईले हाइड गरेपछि तपाईको वाइफाई तपाईको मोबाइलमा र तपाईको ल्यापटपमा मात्रै सो गर्छ, अरूकोमा तपाईले सो गर्दैन र अरूले तपाईलाई कनेक्सन गर्न माग्दैनन्। तपाईले आफ्नो मात्रै ल्यापटप र मोबाइलमा कनेक्सन गर्न सक्नुहुन्छ। त्यसलाई तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले एउटा ब्राउजर खोल्नुहोस्। तपाईले आफ्नो मोबाइलमा, फोनमा र तपाईले आफ्नो ल्यापटपमा पनि एक किसिमको प्रोसेस तपाईले अपनाउन सक्नुहुन्छ। तपाईले मोबाइलबाट पनि सेटिङ गर्न सक्नुहुन्छ, तपाईले वाइफाईबाट पनि, तपाईले कम्प्युटरबाट पनि सेटिङ गर्न सक्नुहुन्छ। तपाईँ सबभन्दा पहिले ब्राउजरमा आफ्नो राउटरको आइपी एड्रेस लगाउनुहोस्। तपाईको राउटर कुनै पनि किसिमको हुनसक्छ, जस्तै टिपी लिङ्कको, ट्रेड लिङ्कको अथवा तपाईको अरू कुनै किसिमको राउटर तपाईँको हुनसक्छ। तपाईँले सबैले आफ्नो राउटरलाई ओपन गर्नुहोस्। त्यहाँनिर अप्सन हुन्छ वायरलेसको, तपाईँले देख्नुभएको छ यहाँ अप्सन वायरलेस। तपाईँले वायरलेसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सनहरू। त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एसएसआइडी भन्ने छ, यहाँ बिएसआइडी भन्ने छ, कन्ट्री छ, च्यानल छ। तपाईँले एसएसआइडी भनेको तपाईँको राउटरको, तपाईँको वाइफाईको नाम हुन्छ। तपाईँले राउटरमा कुन किसिमको वाइफाईको नाम तपाईँले प्रयोग गर्नुपर्छ, तपाईँले फरक किसिमको वाइफाईको नाम पनि प्रयोग गरेको हुनसक्छ। मेरोमा मैले डिजिकम भन्ने नाम प्रयोग गरेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ वाइफाई कनेक्सनमा यहाँ डिजिकम मेरोमा कनेक्टेड भइरहेछ। यो मेरो वाइफाईको एसएसआइडी नेम हो। तपाईँले यसरी वाइफाईलाई इनेबल गरिराख्नु भयो भने तपाईँले साथीहरूले तपाईँको साथीहरूको मोबाइलमा अथवा तपाईँको छिमेकीहरूको मोबाइलमा, ल्यापटपमा पनि वाइफाईको नेटवर्क देखाउँछ र उनीहरूले तपाईँलाई पासवर्ड माग्ने गर्छन्। तपाईँले त्यसबाट बच्नको लागि आफ्नो राउटरको अथवा आफ्नो वाइफाईको पासवर्ड अथवा आफ्नो वाइफाईको तपाईँले नेटवर्क हाइड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफूलाई दिमागमा याद रहने खालको तपाईँले एसएसआइडी लगाउनु पर्ने हुन्छ। मेरोमा डिजिकम छ, मलाई यसको स्पेलिङ पनि याद छ र यसको एकदम नाम पनि याद छ। तपाईँले क्यापिटल स्मल लेटर सबै याद गर्नुपर्ने हुन्छ। तपाईँले यो नाम चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। मैले यही नामलाई अहिले डिफल्टमै छोडिदिएको छु। तपाईँले त्यसपछि यहाँनिर इनेबल वायरलेस मल्टिकास्ट फरवार्डिङ WMF भनेर लेखेको छ। तपाईँकोमा इनेबल एसएसआइडी भनेर पनि लेखेको हुनसक्छ, इनेबल वायरलेस एसएसआइडी भनेर पनि लेख्न सकेको हुनसक्छ। तपाईँले कुनै पनि किसिमको त्यस्तो छ भने तपाईँले यो टिक मार्क राइट हटाएको यसलाई तपाईँले हटाइदिनु पर्ने हुन्छ। तपाईँले यसरी यसलाई टिक गरेर यहाँबाट हटाउन सक्नुहुन्छ। मैले यसलाई अहिले हटाएको छुइनँ किनकि तपाईँहरूलाई मैले इक्जाम्पल मात्रै दिन खोजेको। यो मेरो वाइफाई धेरै ठाउँ प्रयोग भएको कारणले मैले यसलाई हटाउन मिल्दैन। तपाईँले यस्तै टिक मार्कलाई हटाएर तपाईँले एप्लाई एन्ड सेभ गरेपछि तपाईँको ल्यापटपमा, मोबाइलमा अब वाइफाई देखाउन छोड्छ। तपाईँले यहाँनिरबाट यसरी वाइफाईको टावर देख्न सक्नुहुन्न। यहाँ तपाईँको सबै पुरै ब्ल्याङ्क देखाउँछ। तपाईँले यहाँ कुनै पनि किसिमको वाइफाई तपाईँको देखाउँदैन। तपाईँकोमा अब तपाईँले यसमा कनेक्सन गर्नको लागि नेटवर्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले राइट क्लिक गर्ने बित्तिकै पाउन सक्नुहुन्छ एउटा option open network and training center भन्ने। तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले कनेक्सन गर्नको लागि अब यहाँनिर तपाईँले set up new connection or network भनेर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर अब देख्न सक्नुहुन्छ थर्ड नम्बरमा option manually connected to the wireless network भन्ने छ। तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ गर्ने गरेपछि तपाईँले माग्छ यहाँनिर नेटवर्क नेम। तपाईँले अब एसएसआइडी के लगाउनु भएको छ तपाईँले त्यो एसएसआइडी यहाँनिर तपाईँले लगाउनु पर्ने हुन्छ। र तपाईँले नेक्स्ट गरेपछि यहाँनिर तपाईँले पासवर्ड माग्छ। तपाईँले आफ्नो डिफल्ट पासवर्ड लगाएर तपाईँले आफ्नो वाइफाई आफ्नो ल्यापटपमा कनेक्सन गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। तपाईँको अब वाइफाई अरूको ल्यापटपमा सो गर्दैन, तपाईँको मात्रै सो गर्छ। अरू तपाईँको ल्यापटपमा अथवा तपाईँको वाइफाई अरूले कनेक्सन गर्न सक्दैन। अब तपाईँले मोबाइलमा पनि सेम प्रोसेस अपनाउन सक्नुहुन्छ। तपाईँले मोबाइलमा पनि वायरलेस नेटवर्क कनेक्सन गर्न सक्नुहुन्छ। तपाईँले यहाँ मोबाइलको स्क्रिनमा हामी हेरौँ। यहाँनिर तपाईँले देख्नुभएको छ, यहाँनिर हाम्रोमा अहिले यहाँनिर तपाईँले आफ्नो वाइफाई अप्सन खोल्न सक्नुहुन्छ। जस्तै तपाईँले यहीँ आफ्नो नोटिफिकेसन बारबाट अथवा तपाईँले सेटिङमा गएर पनि आफ्नो वाइफाई खोल्न सक्नुहुन्छ। यहाँनिर हाम्रो वाइफाई अहिले यहाँ इनेबल छ। तपाईँले देख्नुभएको छ वाइफाई। यहाँनिर तपाईँले देख्नुभएको छ हाम्रोमा अहिले कुनै पनि नेटवर्क सो गरेको छैन। तपाईँले अब यहाँनिर तपाईँले अब आफ्नो मोबाइल मात्र सेभ गर्नको लागि, मोबाइल मात्रै आफ्नो वाइफाई युज गर्नको लागि तपाईँले एड वाइफाई नेटवर्कमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले अब तपाईँको एसएसआइडी कुन चाहिँ तपाईँले युज गर्नुभयो तपाईँले यहाँ दिनुपर्ने हुन्छ। तपाईँले अब यहाँनिर नेटवर्क टाइप, तपाईँले कुन किसिमको नेटवर्क टाइप युज गर्नुपर्छ, तपाईँले सेक्युरिटी की यहाँ तपाईँले लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले अब पासवर्ड लगाएर कनेक्टमा क्लिक गरेर कनेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो ल्यापटप अथवा आफ्नो मोबाइलमा मात्रै वायरलेस नेटवर्क युज गर्न सक्नुहुन्छ। तपाईँले यसो गर्नुभयो भने तपाईँको अरूको मोबाइल अथवा ल्यापटपमा वाइफाई सो गर्दैन, तपाईँको मोबाइल ल्यापटपमा मात्रै वाइफाई सो गर्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।